여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 2025 को एक्जाममा सोधिएका पिक्चरहरू, चित्रहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। सो चित्रहरू एकदमै इजी छ, सजिलोहरू नै आएको छ र तपाईहरुको पनि एक्जाममा यस्तै खालको चित्रहरू चाहिँ दोहोरिएर यदि आइदियो भने चाहिँ तपाईहरुलाई पनि सहज हुन्छ भनेर चाहिँ आजको यो भिडियो चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी चित्रतर्फ अघि बढौँ है। सो अब सबैभन्दा सुरु एक नम्बरको चित्रमा हेरौँ है। 2025 को युबिटीमा सोधिएको रहेछ। यो चित्र हेरौँ के को हो? यो फर्सीको हो नि त चित्र, हैन? सो अब अप्सनमा हेरौँ है। अप्सनमा के के छ? खोचु इम्निदा। खोचु भनेको के हो त? खोर्सानी हो। अब यो खोर्सानी हो त? होइन। दुईमा छ याङफा। याङफा भनेको के हो त? याङफा इम्निदा भनेको प्याज, प्याज हो त? होइन। त्यसै गरी तिनमा छ ओई। ओई भनेको के हो त? काँक्रा। ओई इम्निदा काँक्रा हो यो? होइन। चारमा छ होबाक। होबाक भनेको के हो त? फर्सी है। यो के हो त? फर्सीको चित्र हो नि त। हो, एन्सर कुन भयो त? चार, होबाक है। 2025 मा सोधिएको रहेछ। सो तपाईहरुकोमा पनि पर्न सक्छ, एकदम ध्यान दिनु होला है। सो त्यसै गरी दुई नम्बरमा हेरौँ, 2025कै क्वेसन हो। यो चित्र के को हो त? यहाँ हेरौँ है। एकमा छ सादारी। सादारी भनेको के हो त? भर्याङ भयो। त्यसै गरी दुईमा छ माङ्छी। माङ्छी भनेको के हो त? अब हटौडा भयो। त्यसै गरी तिनमा छ खेदान। खेदान भनेको के हो त? सिँढी। खेदान इम्निदा। यो के हो त? सिँढी हो नि त। त्यसै गरी चारमा छ एयखन। एयखन इम्निदा भनेको एसी हो। अब यो के हो? सादरी भर्याङ हो त? होइन है। भर्याङ भनेको त त्यो अग्लो अग्लो ठाउँमा चाहिँ चढ्न सकिने अथवा जान सकिने के हो त? माध्यम एउटा भर्याङ हो है। त्यसै गरी दुईमा माङ्छी, यो पनि मिलेन। तिनको के हो त? खेदान, सिँढी हो नि त यो। एयखन पनि मिलेन। एन्सर तिन है। सो अब त्यसै गरी तिन नम्बरमा हेरौँ है। 2025 को युबिटीमा सोधिएको रहेछ। यहाँ चित्र हेरौँ पहिला, यो के को चित्र हो? सो अब कतिजनाले चिनिसक्नुभयो होला। अप्सनमा हेरौँ है। यहाँ एकमा छ छुजन्जा इम्निदा। छुजन्जा भनेको के हो त? कितली है। के हो त? कितली। त्यसै गरी दुईमा छ फोन फ्यङ इम्निदा। फोन फ्यङ भनेको के हो त? थर्मस है। त्यसै गरी तिनमा छ फाप्सोत इम्निदा। फाप्सोत इम्निदा भनेको के हो त? यो राइस कुकर फाप्सोत भनेको। र त्यसै गरी चारमा छ नाल्लो इम्निदा भनेको चाहिँ हिटर है। अब यो के को चित्र हो त? यो थर्मसको हो नि त। थर्मस कुन हो त? दुई नम्बर फोन फ्यङ इम्निदा है। यो कितली भएन, राइस कुकर भएन, नाल्लो भनेको हिटर भएन है। एन्सर दुई। सो अब त्यसै गरी चार नम्बरमा हेरौँ। चार नम्बरको पनि 2025मै सोधिएको रहेछ। यो चित्र हेरौँ त के को हो? भर्याङको हो नि त। अब भर्याङलाई के भन्छ? एकमा छ सादरी इम्निदा। सादरी भनेको के हो त? भर्याङ भएको। दुईमा छ माङ्छी इम्निदा। माङ्छी हो? होइन। तिनमा छ ओत इम्निदा। ओत भनेको त कपडा, कपडा हो त? होइन। त्यसै गरी चारमा छ यखन इम्निदा भनेको एसी हो त? होइन। यो के हो त? सादारी है। एन्सर एक। सो अब त्यसै गरी पाँच नम्बरमा हेरौँ है। 2025मै सोधिएको रहेछ। सो अब यो पिक्चर हेरौँ, यो के हो त? चिम्टा जस्तो छ नि, चेप्ने जस्तो। सो अब अप्सनमा हेरौँ है। एकमा छ ताङुल फाल्ते सुनुन साप इम्निदा अरे। अब जमिन खन्ने बेला प्रयोग गर्ने साप भनेको त बेल्चा। यो बेल्चा हो त? होइन है। त्यसै गरी दुईमा हेरौँ, फादागुल थाकुल्ते सुनुन खल्ले इम्निदा। अब जमिनलाई चाहिँ, भुइँलाई चाहिँ पुस्ने बेलामा प्रयोग गर्ने टालो हो अरे, हो? हो त? होइन है। त्यसै गरी तिनमा हेरौँ, मुलगनुल छिबुल्ते सुनुन छिप्गे इम्निदा। सामान चेप्ने बेलामा प्रयोग गर्ने छिप्गे भनेको चाहिँ चिम्टा हो, चेप्ने हो अरे, हो? हो है। एन्सर कुन भयो त? तिन भयो। यो सामानहरूलाई के गर्ने त? चेप्ने हो नि त, कुनै चिज वस्तुलाई। त्यतिखेर चेप्ने बेला प्रयोग गर्ने के हो त? छिप्गे हो नि त। त्यसै गरी चारमा छ उम्सिगुल मगुल्ते सुनुन सुत्काराक इम्निदा अरे। अब खाना खाने बेलामा चाहिँ प्रयोग गर्ने चम्चा अरे, हो? होइन है। एन्सर कुन भयो? तिन, मुलगनुल छिबुल्ते सुनुन छिप्गे इम्निदा। अब त्यसै गरी छ नम्बरमा हेरौँ है, 2025मा सोधिएको रहेछ। अब यो पिक्चर हेरौँ के को हो। सो अब कतिजनाले चिनिसक्नुभयो, कतिजनाले मिलाइसक्नुभयो। सो अप्सनमा हेरौँ, एकमा छ फागाजी। फागाजी भनेको के हो त यो? यो भनेको यो कचौरा टाइपको हुन्छ। त्यसै गरी दुईमा छ फिजारू भनेको यो कुचो भयो। त्यसै गरी तिनमा हेरौँ, सोवागी भनेको के हो त? सोवागी भनेको यो आगो निभाउने के हो त? यन्त्र, उपकरण भयो। त्यसै गरी चारमा छ स्वेसुराङ भनेको चाहिँ के हो त?
सेसुराङ भनेकै यही हो है, एन्सर यही हो। सोइसुराङ भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि अब डल्लाहरू फुटाउने काम गर्छ, माटोहरू खन्ने काम गर्छ। सो यसलाई चाहिँ के भन्छ? सोइसुराङ भन्छ है। सो एकदम ध्यान दिनु होला, यस्तो चित्र हुन्छ, यो तिनवटा तिखो भएको यस्तो खालको चाहिँ चित्र हुन्छ है। सो एकदम ध्यान दिनु होला। सो त्यसै गरी 7 नम्बरमा हेरौँ, यो त अघि नै गरेको रहेछ, रिपिट भएछ है क्वेसन। सो अर्को हेरौँ है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ है, 2025मै सोधिएको छ। अब यो पिक्चर हेरौँ त के को हो यो, यहाँ खानेकुराहरू थुप्रो छन् नि। सो अब यो अप्सनमा हेरौँ है, एकमा छ फाब इम्निदा, खाना हो अरे हो, खाना होइन। दुईमा छ खुक इम्निदा, सुप हो होइन। त्यसै गरी तिनमा छ चिगे इम्निदा भनेको ग्रेभी हो होइन। त्यसै गरी चारमा फान्छान इम्निदा, फान्छान भनेको के हो त? साइड डिसहरू हो हो है। यो केहरू त? साइड डिसहरू हो, फान्छान इम्निदा। एन्सर 4 भयो है। सो अब त्यसै गरी 9 नम्बरमा हेरौँ, 2025मा सोधिएको रहेछ। सो यहाँ हेरौँ त के गरिरहेछ त, केटी मान्छेले कपडा चाहिँ के गरिरहेछ त? उठाइरहेछ है। अब यसलाई के भन्छ हेरौँ है अप्सनमा। एकमा छ यजागा पाल्लेरुल खद्गोइसिम्दा। अब केटीले चाहिँ कपडा खत्ता भनेको के हो त? पाल्लेरुल खत्ता भनेको कपडा चाहिँ उठाउनु है, उठाइरहेको छ अरे हो। अर्को अप्सन हेरौँ, यजागा पाल्लेरुल हागोइसुम्दा भनेको केटीले चाहिँ कपडा चाहिँ धोइरहेको छ अरे हो, होइन है, धोएको छैन। त्यसै गरी तिनमा हेरौँ, यजागा पाल्लेरुल नलगोइसिम्दा। यो नल्दा भनेको चाहिँ सुकाउनु है, धोएको कपडालाई चाहिँ सुकाउनु। अब यहाँ सुकाइरहेछ त होइन है, यो के गरिरहेछ? उठाइरहेछ। त्यसै गरी चारमा हेरौँ, यजागा ओसुल थारी गोइसुम्निदा, केटीले चाहिँ कपडा चाहिँ आइरन लगाइरहेछ अरे हो, होइन है। यो के गरिरहेछ त? यजागा पालेरुल खतगोइसुम्निदा, केटीले चाहिँ कपडा चाहिँ के गरिरहेछ त? उठाइरहेछ है। एन्सर 1 भयो। सो अब त्यसै गरी 10 नम्बरमा हेरौँ, 2025 को युबिटीमा सोधिएको रहेछ। यो पिक्चर हेरौँ त के को हो। सो यहाँ अप्सन पनि हेरौँ है। एकमा छ सेजे इम्निदा, सेजे भनेको के हो त? यो सरप भयो, सरप हो त यो होइन। दुईमा हेरौँ युजी इम्निदा, युजी भनेको के हो त? टिस्यु पेपर भयो हो होइन। त्यसै गरी तिनमा हेरौँ वाबुन इम्निदा, वाबुन भनेको के हो त? गमला है। यो के हो त? गमला हो नि त हो। एन्सर कुन भयो? 3 भयो है। चारमा हेरौँ कफी छान इम्निदा अरे, अब कफी पिउने कप हो अरे हो होइन है। यो के हो त? वाबुन इम्निदा। सो यिनीहरू चाहिँ क्वेसनहरू चाहिँ यस्तो चित्रहरू चाहिँ आएको छ। सो तपाईँहरूकोमा पनि आउन सक्छ। सो एकदम ध्यान दिनु होला है। क्वेसनहरू सजिलै हुन्छ, चित्रहरू हरेक क्वेसनहरू सजिलै हुन्छ, तर जब हामी त्यहाँ एक्जाम दिने बेला हुन्छ त्यतिखेर चाहिँ हामी आत्तिन्छौँ कि धेरै कुरा हामीले चाहिँ थाहा भएको कुरा पनि हामी बिर्सिन्छौँ। सो त्यसैले एकदम ध्यान दिएर हेर्नु होला है। सो अब त्यसै गरी 11 नम्बरमा हेरौँ, 2025 को युबिटीमा सोधिएको रहेछ यो पनि। अब यहाँ पिक्चर हेरौँ पहिला, के गरिरहेछ त? फोहोरहरू चाहिँ के गरिरहेछ त? टिपिरहेको जस्तो देखिरहेछ नि। अब अप्सनमा हेरौँ, पालेरुल हागोइसुमिदा, अब कपडा चाहिँ धोइरहेको छ अरे हो, यो कपडा धोइरहेको हो त होइन है। त्यसै गरी दुईमा हेरौँ, छङ्सोगी रो छङ्सोरुल हागोइसुमिदा। छङ्सोगी भनेको के हो त? भ्याकुम क्लिनर भयो। रोले के भयो त? भ्याकुम क्लिनरद्वारा सरसफाइ गरिरहेको छ अरे हो होइन है। यहाँ भ्याकुम क्लिनरले सरसफाइ गरिरहेछ त छैन है। त्यसै गरी तिनमा हेरौँ, पालेरुल नलगोइसुमिदा, अब यो कपडा चाहिँ के गरिरहेछ त? सुकाइरहेको छ अरे हो होइन है। त्यसै गरी चारमा हेरौँ, फिजारू रो छङ्सोरुल हागोइसुमिदा। फिजारू भनेको त अब यो कुचो भयो, बढाल्ने भयो, सफा गर्ने, फिजारूद्वारा चाहिँ सरसफाइ गरिरहेको छ अरे हो हो। एन्सर कुन भयो त? 4 भयो है। सो अब त्यसै गरी 12 नम्बरमा हेरौँ, 2025मै सोधिएको छ। यसरी सजिलो यस्तो खालको सजिलो चित्रहरू पनि आउँछ है। यो के को हो? आँखाको चित्र हो नि त। अब आँखालाई के भन्छ? अप्सनमा हेरौँ है। एकमा छ सोन इम्निदा, सोन भनेको के हो त? हात भयो, यो हो त होइन। दुईमा हेरौँ नुन इम्निदा, नुन भनेको के हो त? अब आँखा भयो नि त नुन भनेको। एन्सर कुन भयो? 2 नै भयो। तिनमा हेरौँ खुई इम्निदा, कान हो होइन। चारमा हेरौँ खो इम्निदा, खो भनेको के हो त? नाक, नाक हो त यो होइन है। यो के हो त? नुन, आँखा है। एन्सर 2। सो अब त्यसै गरी 13 नम्बरमा हेरौँ, 2025 को युबिटीमै सोधिएको छ। सो अब यहाँ हेरौँ त यो पिक्चर के गरिरहेछ त? अब यहाँ फ्राई प्यानमा चाहिँ के छ त? गाजरको टुक्राहरू जस्तो छ नि, यसलाई के गरिरहेछ त? यहाँ हेरौँ है अप्सनमा। एकमा हेरौँ थाङ्गुनुल फोगोई सुनिदा भनेको गाजरलाई चाहिँ फ्राई गरिरहेछ र भुटिरहेको छ अरे हो, हुनसक्छ। हेरौँ अरू, खेरानुल सामगोई सुमिदा, ए खेरान भनेको त अन्डालाई चाहिँ उसिनिरहेको छ अरे हो, यो अन्डा हो त होइन है, यो मिल्दैन। त्यसै गरी तिनमा हेरौँ खाम्जारुल थुइगोइ सिम्निदा भनेको अब खाम्जा भनेको आलुलाई चाहिँ तारिरहेको छ अरे हो। यहाँ तारिरहेछ त छैन है। त्यसै गरी चारमा हेरौँ लामियनुल कुरिगोइ सिम्निदा, लामियनलाई चाहिँ उमालिरहेको छ अरे हो। यहाँ उमालिरहेको छ त छैन है। भनेपछि कुन एन्सर भयो? एकै भयो नि त। थाङ्गुन भनेको गाजर, यो गाजर, यो गाजरलाई चाहिँ के गरिरहेको रहेछ? भुटिरहेको रहेछ है, फ्राई गरिरहेको रहेछ। एन्सर 1। सो अब त्यसै गरी 14 नम्बरमा हेरौँ 2025कै क्वेसन। अब यो पिक्चर हेरौँ त, यो के को हो? पोस्ट अफिस भनेर यहाँ लेखेको पनि छ। अब माथि अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ उछेगुक, उछेगुक इम्निदा, उछेगुक भनेको के हो त? हुलाक कार्यालय, पोस्ट अफिस। त्यसै गरी दुईमा छ ख्यङछाल्स इम्निदा, ख्यङछाल्स भनेको के हो त? अब प्रहरी कार्यालय भयो। त्यसै गरी तिनमा हेरौँ छिप इम्निदा, छिप भनेको घर। र त्यसै गरी चारमा छ फेङवन इम्निदा भनेको हस्पिटल, अस्पताल हो, होइन है, घर पनि होइन, ख्यङछाल्स प्रहरी कार्यालय पनि होइन। यो के हो त? उछेगुक, उछेगुक भनेको के हो त? हुलाक कार्यालय, पोस्ट अफिस है। एन्सर कुन भयो? 1 भयो है। सो अब त्यसै गरी 15 नम्बरमा हेरौँ 2025कै क्वेसन। अब यहाँ हेरौँ त, यो मान्छे के गरिरहेछ त? डम्बलहरू उठाएर चाहिँ के गरिरहेछ त? अब कसरत, जिम, एक्सर्साइज गरिरहेछ नि त। सो अब यहाँ हेरौँ है अप्सनमा, एकमा हेरौँ छुग्गुरु लागो स्मिता, अब फुटबल खेलिरहेको छ अरे हो, छैन है, यो मिल्दैन। दुईमा हेरौँ फेगुरुल आगो स्मिता, अब भलिबल खेलिरहेको छ अरे हो, होइन। त्यसै गरी तिनमा हेरौँ उन्दोङुल हागो स्मिता, उन्दोङ आधा भने के हो त? व्यायाम गरिरहेको छ, एक्सर्साइज गरिरहेको छ अरे हो, हो है। एन्सर कुन भयो? 3। र त्यसै गरी चारमा हेरौँ थुङसानुल हागो स्मिता भनेको ट्रेकिङ गरिरहेको छ अरे हो, होइन है। यो के हो त? उन्दोङुल हागो स्मिता। उन्दोङ भनेको त खेल पनि हो र एक्सर्साइज गर्नु, व्यायाम गर्नु पनि हो है। एन्सर 3। सो अब त्यसै गरी 16 नम्बरमा हेरौँ 2025को युबिटीको क्वेसन। सो अब यहाँ हेरौँ त, के गरिरहेछ त केटी मान्छेले? कपडाहरू चाहिँ के गरिरहेछ त? छानिरहेको जस्तो छ नि त, हो कि होइन? हेर्नु त, हो नि। अब यहाँ अप्सनमा हेरौँ है, एकमा छ यजागा ओसुल खोरुगोइ सिम्निदा, केटीले चाहिँ के त कपडा चाहिँ छानिरहेको छ अरे हो, हुनसक्छ। अरू अप्सन हेरौँ। दुईमा छ यजागा ओसुल मान्दुल गोइ सिम्निदा, केटीले चाहिँ कपडा बनाइरहेको छ अरे हो, होइन, यहाँ बनाइरहेछ त छैन है। त्यसै गरी तिनमा हेरौँ यजागा ओसुल सुसन आगो सिम्निदा, केटीले चाहिँ कपडा सुसन आधा भने के त मर्मत गरिरहेको छ, मतलब बनाइरहेको छ अरे हो, छैन है यो पनि। र त्यसै गरी चारमा हेरौँ यजागा ओसुल थारी गोइ सिम्निदा, केटीले चाहिँ कपडालाई के गरिरहेछ त? आइरन लगाइरहेछ अरे हो, आइरन चाहिँ लगाइरहेछ अरे हो, होइन है, यो पनि मिलेन। भनेपछि कुन भयो एन्सर? 1 भयो है। यजागा ओसुल खोरुगोइ सिम्निदा, केटीले चाहिँ कपडा के गरिरहेछ त? छानिरहेको छ है। एन्सर 1। सो अब त्यसै गरी 17 नम्बरमा हेरौँ 2025कै क्वेसन। सो यहाँ हेरौँ त चित्र के गरिरहेछ त? आराद्वारा चाहिँ के गरिरहेछ त? रुखलाई चाहिँ ढालिरहेको, काटिरहेको जस्तो छ नि त होइन। सो अब अप्सनमा हेरौँ, एकमा छ थोबुरो फियरुल फेगोइ सुमिदा भनेको अब आराद्वारा चाहिँ धान चाहिँ काटिरहेको छ अरे हो, होइन है। त्यसै गरी दुईमा हेरौँ नासुरो फियरुल फेगोइ सुमिदा भनेको अब हँसियाद्वारा चाहिँ धान चाहिँ काटिरहेको छ अरे हो। अब हँसियाद्वारा नै धान चाहिँ काट्ने हो, तर यहाँ धान काटिरहेछ त छैन है, यो मिल्दैन। त्यसै गरी तिनमा हेरौँ थोबुरो नामुरुल छारुगोइ सुमिदा, आराद्वारा चाहिँ के त काठलाई चाहिँ अथवा रुखलाई चाहिँ काटिरहेको छ अरे हो, हो। एन्सर कुन भयो? 3 भयो। चारमा हेरौँ नासुरो नामुरुल छारुगोइ सुमिदा भनेको हँसियाद्वारा चाहिँ अब रुखलाई चाहिँ काटिरहेको छ अरे हो, होइन है। एन्सर कुन भयो? 3 भयो है। सो अब त्यसै गरी 18 नम्बरमा हेरौँ 2025कै क्वेसन। सो यो पिक्चर हेरौँ त के गरिरहेछ त? यो खाइरहेछ नि खरबुजालाई। अब यहाँ अप्सन हेरौँ है, एकमा छ सुबागुल सागोइ सुमिदा, सुबाग भनेको के हो त? सुबाग भनेको चाहिँ यो खरबुजा चाहिँ अब किनिरहेको छ अरे हो, होइन है। त्यसै गरी दुईमा हेरौँ सुबागुल मगोइ सुमिदा, अब खरबुजालाई चाहिँ के गरिरहेछ त? खाइरहेको छ अरे हो। यस, एन्सर कुन भयो? 2 भयो। तिनमा हेरौँ सुबागुल तागोइ सुमिदा, अब यो खरबुजालाई तादा भनेको के हो त? टिप्नु, टिपिरहेको छ अरे हो, होइन। त्यसै गरी चारमा हेरौँ सुबागुल फाल्गोइ सुमिदा भनेको खरबुजालाई चाहिँ बेचिरहेको छ अरे हो, होइन है। एन्सर कुन भयो त? 2 भयो है, 4 पनि मिलेन। सो अब त्यसै गरी 19 नम्बरमा हेरौँ 2025कै क्वेसन रहेछ। यो चित्र हेरौँ त के को हो? ओछ्यानको हो नि त, खाटको ओछ्यानको। सो अब यहाँ अप्सनमा हेरौँ है, एकमा हेरौँ, यो एकको मिस्टेक रहेको रहेछ, यसलाई मैले सच्याएको छु। इबुल इम्निदा, इबुल भनेको के हो त?
अब यो सिरक डसना भयो हो? होइन है। त्यसै गरी दुईमा हेरौँ, फेगे इम्निदा। फेगे भनेको चाहिँ के हो त? यो सिरानी भयो, तकिया भन्छ, सिरानी हो त? होइन है। त्यसै गरी तिनमा हेरौँ, ओजाङ इम्निदा भनेको दराज हो? होइन है, दराज पनि। यो के हो त? एन्सर 4, छिम्दे इम्निदा। एन्सर कुन भयो? 4 भयो है। एकदम इजी छ। सो अब त्यसै गरी 20 नम्बरमा हेरौँ, 2025 को युबिटीमा सोधिएको छ। सो अब यो पिक्चर हेरौँ त, यो के को हो? सो अब कतिजनाले एन्सर अब मिलाइसक्नु पनि भयो। अप्सनमा हेरौँ है, एकमा छ छिलफान इम्निदा। छिलफान भनेको के हो त? यो ब्ल्याकबोर्ड भयो, लेख्ने ठाउँ। र त्यसै गरी दुईमा छ छेक्साङ इम्निदा भनेको यो के हो त? अब किताबहरूलाई चाहिँ राख्ने के भन्छ, दराजै भनौँ। त्यसै गरी तिनमा हेरौँ, थाक्चा इम्निदा भनेको चाहिँ यो खाना खाने टेबल भयो। र त्यसै गरी चारमा छ छाङमुन इम्निदा भनेको झ्याल। यो झ्याल हो त? होइन। यो थाक्चा हो? होइन। छेक्साङ पनि होइन। यो के हो त? छिलफान है। छिलफान भनेको के हो त? यो ब्ल्याकबोर्ड, जहाँ चाहिँ लेख्न मिल्ने है। एन्सर कुन भयो? 1 भयो है। 2025मै सोधिएको छ। सो एकदम ध्यान दिनु होला है, तपाईँहरूकोमा पनि यस्तै खालको चित्रहरू चाहिँ आउन सक्छ। सो आजको हाम्रो पिक्चर चित्र चाहिँ यति नै रहेको छ। सो I hope कि तपाईँहरूलाई यो चित्रहरूले पनि केही न केही हेल्प चाहिँ गर्नेछ। र धेरैजनाले चाहिँ यस्तो सजिलो क्वेसनहरू पनि आउँछ र एक्जाममा चाहिँ धेरै गाह्रो क्वेसन आउनुपर्ने हो नि भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। सो तपाईँहरूको लकमा पनि डिपेन्ड गर्छ, तपाईँहरूलाई कस्तो क्वेसन पर्छ भन्ने कुरा चाहिँ। सो कतिपयलाई धेरै सजिलो पनि पर्छ र कतिपयलाई चाहिँ अब गाह्रो पनि हुनसक्छ। सो त्यो चाहिँ तपाईँहरूको लकमा डिपेन्ड गर्छ है। सो आजको लागि चाहिँ यति नै गरौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।